धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
साने, अब तपाईँले के गर्नुहुन्छ?
के गर्ने होला लादा? कुचाले बनाएर फाल्न पर्ने कसिङ्गर बतासले उडाएर ल। अब तँ दाइले त्यसलाई भगाएर ल, मैले तिमीसित बिहा गर्छु। अब लाउले बुवासित कुरा गरेर।
चुप लाग्नुहोस् तपाईँ। आफ्नै श्रीमतीले आफ्नै दाइले भगाएर दिएर जाँदाखेरि बतासले उडाएर ल अरे अरे। जानुहोस्, गएर गङ्गेलाई फर्काएर ल्याउनुहोस्।
होइन, तिमी मसित बिहा गर्ने पक्षमा छैनौ क्या हो? मैले त्यो गङ्गालाई त्यसै त छोडपत्र दिन लाएको थिएँ, त्यसले भगाएर ल ठिकै भयो।
छोडपत्र दिनु र यसमा धेरै फरक छ साने। छोडपत्र दिँदा मन मिलेन र छुट्टिएका हुन् भन्ने हुन्छ, तर यसरी दाइले नै भगाएर लाँदाखेरि तपाईँहरूको परिवारको इज्जत कहाँ पुग्छ? गाउँमा कति कुरा काट्छन् तपाईँहरूको। सोध्नु त एकचोटि।
उसानीमा मैले के हाल्नु तँ?
तपाईँले केही गर्न पर्दैन कि साने, गएर त्यो गङ्गेलाई खोजेर ल्याउँ, त्यसपछि छोडपत्र दिनु होला।
अब तिनीहरूलाई कोन नजान त तिनीहरूले त नेतो काटिसक्यो होला नि। कस्ता कुरा गर्छिन्। घर गएर बालाई भनौँ भने नि बा दाइले त्यो गङ्गेलाई भगाएर ल भनेर को हुन मुखले भनौँ।
जाम हिँड्नुहोस्, हाम्रो घर जाऊँ, बुवालाई भनौँ, बुवाले सबै कुरा तपाईँको बुवालाई भन्नुहुन्छ। हिँड्नु छिटो, उठ्नु के छिटो।
हे त्यसले हिँड्दै छु कल हिँड्नु।
होइन है छोरी, तँलाई सानेलाई पैसा दिएर तुरुन्त फर्केर आयो भनेको कहाँ हराइछस्?
त्यो त भन्नुभएको थियो के अरे बुवा, तर यहाँ कुरो अर्कै छ के।
होइन के कुरो त्यस्तो?
के हुन्थ्यो होला लाउले बुवा, हाम्रो दाइ छ नि त।
होइन के भन्छ यसले?
हो के लाउले बा, धलो धर्म कालो कोल मैले धाते भए त लादाले पनि देखिछिन्। अब यो कुरो मैले बाउसित गएर भन्ने हो नि बाउले विश्वास गर्दैनन् कि भनेर तपाईँलाई लिएर बाउसित जान्छु भनेर आएको हुँ कि।
ए कुरो त्यसो पो हो। ल छोरी, तँ गएर सानो कजेनीसँग बस्ती गर, साने र म गएर यसको बाउलाई लिएर हामी काजी कहाँ आउँछौँ। ल हिँड्छन्।
ल होइन, त्यसले त समाजै गनाउने काम गरेछ त।
त्यो सानेलाई त हाई सुकै भयो, पर्नु पिर त मलाई पऱ्यो नि त। हेर दसवटालाई टिका लाउन भनेर गइदियो। त्यसपछि तेरो बाले रक्सी खान्छन् खान्नन् भनेर बुढीलाई सोधेको, मेरो बाले त रक्सी खान्नन् भनेर भन्छ।
कति
तर त्यसपछि यहाँ मेरो कुरो मिल्नु टिका भएर घर आउँदैन थियो, आफूलाई रक्सीको सलसल लागिरहेको, अब घर पुग्ने आँटेको थिएँ। ल बुढी त घर जा, म जान् भनेको थिएँ। त्यो कुकुरको म किन खान पऱ्यो भनेर पो भन्छ। त्यो माइकालाल अस्ति ल्याएको त्यसलाई मैले आज आएर त्यो माइकालालले म माथि ऐटम जमाउन खोज्छ। त्यसपछि यो झापा लगाइदियो
होइन
अनि त्यसपछि आउँदा आउँदै टमेट भइस्, त्यतिर नहान्ने भन्छस्, त्यसलाई त पिटी पिटी लगट्ने हो।
होइन के भन्छ यो गङ्गे के छ?
गङ्गेको मालामाल छ। अब सानोले छोटपत्र दिएपछि मेरो पनि मालामाल हुन्छ।
होइन त्यो बङ्गेलाई सानो छोटपत्र त्यही पछि यो त के मान्नु त
म कि गङ्गेलाई भगाइदिन्छु कि, मलाई त घरको बुढी मन पनि परेको छैन, मलाई जबरजस्ती चाहिँ बाउले बिहे गरिदिएका हुन्।
होइन। छोटपत्र किन कुद्न पऱ्यो? बङ्गेलाई अहिले भगाइदिएन,
अनि त्यो गङ्गेले मान्ने र
माया गर्ने भए त मानिहाल्छ नि।
माया त कति हो कति गर्छ नि, परानै गर्छ मलाई त्यसले।
नहोला
हो कि हो, त्यो गङ्गेले म बाहेक अरू कोही सोध्न सक्दिनँ। त्यसलाई त बाध्यता व्यवस्थामा पारेर त्यो सानोलाई भिडाइदिएका हुन्। नपत्याए हिँड, अहिले गएर चाहिँ हेर्नु कुरा हिँड।
ल ओइ हेर त बङ्गे यिनीहरू त
होइन को केटो हो त?
यो अस्ति भर्खर आएको के सानेको दाइ त हो के रे त्यो?
हो र?
अँ
होइन जेठाजु बुहारीले के कुरा गरेका छन् हिँड त लुकेर सुनौँ यसो।
ल जाम जाम।
किन पिर गरेको? तिमीलाई त म जहाँ लगेर भए पनि सुखसँग पाल्न सक्छु।
मान्छेलाई के पिर परिरहेछ हाँस गुरु।
के तिमीलाई मेरो विश्वास लाग्दैन र सानो?
विश्वास त कति हो कति लाग्छ नि।
ए गुरु, ए यिनीहरू त यहाँ त छैन त, हेर त कहाँ गइदिनु लौ न।
ऊ माथि गएछ।
ए मेरी गङ्गे कहाँ गइस मलाई छोडेर हो? ए मेरी गङ्गे, गङ्गे नहाँसो गुरु, यहाँ आफूलाई कस्तो पिर परिरहेको।
के हेरिरहेछस्? खनाइदिए मोटी तेल लगाइदिए आगो।
ल ल।
अब यो लुडोमा मरिदिएला। ए छोडिदिउ, के गर्छौ तैँले? ए के गरेको यस्तो? ए के गरेको रहेछ? के गरेको रहेछ यस्तो? के गर्नु बुवा, यो दुम्बेको छोराले आफ्नै बुहारी भगाएर लग्यो।
अहिले के भन्दै हुनुहुन्छ हजुरले?
हो, तिम्रो सानेकी बुढी त्यो माइकालाल विदेशबाट आएको कि को हो त्यो ठुलेले भगाएर लग्यो। अझै पनि तिम्रो यहाँ ल्याङ ल्याङ गर्दैछौ। ए जङ्गे भन्दै
हो दुम्बे, तिम्रा जेठा छोराले बुहारी भगाएर लिएर गयो।
लाउनै पर्छ जङ्गे, आगो लाउनै पर्छ।
लाउने हो,
आगो लगाएर समस्याको समाधान हुन्छ। फेरि तपाईँ घरे त्यसै छोड्नुहुन्छ कि बुवा?
भन्छन् साने।
छोरी,
बुवा तपाईँ?
मैले त तिमीलाई राम्रो घरमा दिएको छु भन्ने सोचेको थिएँ, तिमी त राम्रो घरमा परिरहेछौ नि। झन् त खतमै हुनुहुँदैछ, कामै नलाग्ने।
बुवा के गर्नुभयो र उहाँले त्यस्तो?
के गर्नु नि, उहाँ त्यो जङ्गेलाई लिएर गएर दुम्बेका जेठा छोराको घरमा आगो लाउँदै हुनुहुन्थ्यो। धन्न मैले गएर रोकेर।
म त्यसै आगो लाउन गएको होइन, भनिदेऊ तिम्रो बुवालाई।
त्यसो भए किन जानुभएको त?
त्यो सानेकी बुढी त्यसको दाइले भगाएर लग्यो। त्यस्ता माइका लालुहरूको घर नजलाएर के गर्नु मैले?
ए किक्का नै होला भनेको त त्यस्तो पो रहेछ कुरो। हेर्नु न बुवा, तपाईँको ज्वाइँले यो समाजमा अन्यायमा परेको, कसैले गल्ती गरेको देखिसक्नुहुन्न के? समाज सुधार्न लागिहाल्नुहुन्छ।
अरूको घरमा आगो लाउने के समाज सुधार हो?
हुन त हुन्न के रे बुवा, ससुरा बुवा हजुरले कोही मान्छेले गल्ती गर्यो भने कम सजाय दिनुहुन्छ, उहाँले फेरि यस्तो गल्ती फेरि फेरि नदोहोरियोस् भनेर अलि धेरै सजाय दिनुहुन्छ के। कुरा त्यति हो, अरू केही पनि होइन। अझ बुवा अस्ति भर्खरको कुरो हो, उहाँको एकजना साथीले जाँड खाएर मध्यरातमा घर गएर बुढीलाई कुट्नुसम्म कुटेछन्। त्यो सब सहन नसकेर आफ्नो साथीको हातै भाँचिदिनु भयो।
ए त्यो काम त ठिक गर्नुभएछ ज्वाइँ साहबले। त्यसरी अर्कैकी छोरीलाई बिहा गरेर लिएर आएर राति मध्यरातमा आएर कुट्न पाइन्छ? ठिक छ ठिक छ, त्यस्ता जनाएको त हातै बाँधिदिए हुन्छ। अनि ज्वाइँ साहब, हजुरको खानेबानी छ कि छैन पनि?
नाइ नाइ बुवा, उहाँले रक्सी खान त के, नाम सुन्दा पनि रिसाउनुहुन्छ। तपाईँले पनि के सोध्नुहुन्छ के?
ल ल भइगयो, माफ गरिदियो मलाई। अघिसम्म त मैले के के सोचेँ के के सोचेँ, तर अहिले बल्ल कुरो बुझ्दा त ठिकै गर्नुभएको रहेछ ज्वाइँले। अब बल्ल म ढुक्क भएँ, मैले छोरीलाई राम्रै घरमा दिएर रहेछु भन्ने कुरा हो।
बुवा तपाईँलाई भोक पनि लागेको होला, हिँड्नुहोस् न भित्र।
छोरीका घरमा पानी पनि खान हुन्न भन्छन्, अझै के मेजबानी गर्नु?
हिँड्नुहोस् न बुवा, म पनि त तपाईँको छोरै छोरा हो नि। हिँड्नुहोस्।
हो हुन त सम्धिजीलाई देखिनँ त मैले। सम्धिजी कता जानुभएछ र?
हेर त, अटो यहाँबाट लाग्दो रहेछ सानो। अब अटो चढेर जानुपर्छ ल।
कतै त्यो अटोमा हामीलाई चिनेको मान्छे त छैनन् नि।
हेत्तेरी छैनन् होला नि, जाम हिँड। दिदी अटो खाली हो? हेत्तेरीका, तपाईँलाई बस पिसाउन लिएर जानु भनेको कहाँ लिएर आएको दिदी?
रामप्यारी काकी,
अब के गर्ने?
ए बाहिर आऊ, दुवैजना बाहिर आऊ भनेको, छिटो। तँलाई अलिकति पनि लाज लागेन आफ्नै भाइकी श्रीमतीलाई भगाउन? अनि त नि त जेठाउसँग छोइँदा पाप लाग्छ भन्ने यो समाजमा उसैसँग पहिला कसरी निस् टुक्क नकचरी।
अरे बाफ रे बा, के के देखि लिनु परेको हाम्रो समाजमा। धन्न काजी बुवाले मलाई बेलैमा फोन गरिलिनु भयो र मैले यी दोजनालाई समातेर वापस ल्याउन सफल भइलिएँ, नत्र त काजी बुवा यी दोजना नेटो काटिलिन्थे।
धेरै धेरै धन्यवाद छ रामप्यारे तिमीलाई। मलाई थाहा थियो यस्तो काम गर्न तिमी सिपालु छौ भनेर। अब यिनीहरूलाई कालो मोसो लगाएर जुत्ताको माला लगाएर यो गाउँबाट निकालिदिने हो।
चुप लाग्नुहोस् तपाईँ।
अरे बाफ रे बा, यो फ्याउरीले त काजी बुवालाई पो चुप लाग्नुहोस् भनिलिएछ। बात के हो काजी बुवा?
यता सुन्नुहोस्, म भन्छु। पहिला काजी बुवाको छोराले मेरो पेट। यदि सानो काजीको पेट बोकेको कुरा यहाँ मैले भने भने यसले मलाई भगाउँदैन, मलाई नराम्रो पनि सोध्छ। बल्ल बल्ल त्यो सानोबाट छुटकारा पाएर यससँग भागेकी छु। हे जेसुकै होस्।
अरे फ्याउरी, किन चुप लागिलिएको? बात के हो भनिहाल न।
केही पनि होइन रामप्यारी काकी, काजी बुवा, हाम्रो पहिल्यैदेखि चिनजानी थियो, माया प्रेम पनि थियो, हामीलाई छोडिदिनुहोस्।
हजुरहरूले जेसुकै गरे पनि हामी छुट्नेवाला छैनौँ।
होइन, के भन्छ यो? आफ्नै कान्छो छोराको श्रीमती जेठो छोरासँग भाग्दाखेरि त्यो दुम्बेले के हेरेर बसेको थियो? होइन हौ, सबैको आँखोमा छारो हालेर कसरी भागिस्?
दसैँको टिकाको दिन बुवा र साने भएर तपाईँको घरमा टिका लाउनु जानुभयो, हामी जान्नौँ भनेर घरमै बस्यौँ। त्यसपछि
गङ्गा, मैले त तिमी मेरो भाइको बुढी होला भनेर सोचेको पनि थिएन।
मैले पनि त तपाईँ आफ्नै जेठाजु होला भनेर कहाँ सोचेकी थिएँ र।
उसो भए अब के गर्ने त?
खै के गर्ने के गर्ने, मलाई त केही पनि थाहा छैन।
तिमी र म भएर भागौँ।
हँ,
त्यसै पनि दसैँ पछाडि मेरो भाइले तिमीलाई छोडपत्र दिन्छु भनेको छ।
त्यो त हो। होइन, तपाईँलाई आफ्नै भाइकी श्रीमतीलाई भगाउन कस्तो डर नलागो र?
अब त्यो मेरो आफ्नै भाइ भएको भए पो डर लाग्नु। त्यो मेरो अर्की आमापट्टिको सौतेलो भाइ हो। गङ्गा, के सोचेको तिमीले? सबै कुरा म मिलाउँछु। हामी पूर्णिमाको पर्सिपल्ट भागौँ। तिमीले त्यसको केही पनि पिर नगर। तिमीलाई म जहाँ लगेर भए पनि सुखसँग पाल्छु।
पुऱ्याइयो काजी बुवा, हामीलाई छोडिदिनुहोस्।
महान काम गरेछौ। अब यति धेरै महान काम गर्नेलाई त्यसै छोड्ने कुरो त भएन। अब यिनीहरूलाई फुलमाला अबिर लगाएर सम्मानका साथ बिदाई गर्नुपर्छ। के कसो रामप्यारी?
सही भनिलिनुभयो काजी बुवा, चलिले अटोमा।
लैन लैन रामप्यारी, तिमी उता बस, मैले चलाउँछु।
काजी बुवा, तपाईँले पनि अटो चलाउनु जान्न र?
के को नजान्ने हो र? यस्ता गाडी त कति चलाएँ चलाएँ, अनि यो गाडी पनि त्यो हाम्रो लन्डु छ नि, साह्रै बिग्रियो भनेर यो रामप्यारीसँग मगाइदिएको मैले यहाँ।
ए सानो गाडी दाइलाई पो हो। ल ल जाऊँ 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 जाऊँ।
भन्छन् साने।
चुप लागिदे। अरे फेउरी धेरै उफुर उफुर नगरिले म भनिदिएछ।
ए दुमे पनि आएछ। ए
बुहारी भगाउने साला।
चुप लागिले।
ल काट्दे।
अरे
काट काट काट।
यसको तर्फबाट मैले माफी माग्छु, यो सब नगर्नु।
चुप लाग। जेठाजुले आफ्नै बुहारीलाई भगाएपछि यो समाजमा कस्तो सन्देश जान्छ? यस्तालाई चारपाटा नमोडेर यत्तिकै छोडिदिने हो भने अरूले पनि जे गरे हुन्छ भनेर भन्छन्। त्यही भएर यस्तालाई चारपाटा मोडेर जुत्ता चप्पलको माला लगाएर कालो मोसो दलेर यो गाउँ पुरै घुमाउनु पर्छ।
हो काजी बा हो, यो कुरा त म पनि सहमत छु। हेलो बाउ, आजसम्म काजी बाले यो गाउँमा नियम कानुन चलाउनु हो, उहाँले नियम कानुन चलाएको हामी सबैले मान्दैन भन्ने त कानुनको के अर्थ? त्यही भएर काजी बा तपाईँले जे गर्नुहुन्छ गर्नु, छोराको माया लाएर भएन गर, यो छोरो भन्ने जस्तो होला तिम्रो कि।
हो सानैले ठिक भन्यो। ए चारपल्ट मोड।
अस्ति नै यसलाई मैले बेच्ने भनेर मलाई गाला हानिदियो। अझ देखियो होला नि तिमीले प्याली बुहालीको चल्ती गराए। देख हेर क्या राम्रो काम गरे, न त्यत्रो भयो होला इज्जत बढ्यो होला। यो यस्ता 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 मुइदालाई अझ दाइ भन्न पर्ने, यस्तो जन्मिन भन्दा त साला आमाका गर्भैमा धोबा हुन्थ्यो नि बरु। हेर हेर यो गाउँले हुन्छ अगाडि तमासा, यो लाज लागेको नकथा। ओ मिठाले ल्याऊ, चप्पल ल्याऊ, ए छिटो आइज छिटो आइज। ओ तँलाई त गाह्रो कताउन पर्छ साला। अझ यसलाई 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 त यो गाउँमा मलाई थाहा छ नि।
ए अहिले यता तँले ल मैले माला लगाइदिएँ यसलाई। रामप्यारी त्यसलाई माला लगाइदियो। यता यता यता
काजी बुवा
माइका लाल
सवारी भगाउने होइन?
ल।
रामप्यारी त्यसलाई पनि यहीँ राख, सँगै राखेर कालो अबिर लगाइदिनुपर्छ।
यसको चेत आउँछ त।
ल मिट
दे दे सम्झोस् रामप्यारी काकी।
अझै चुपुर चुपुर गरिलिन्छ हा। गेठाजोसँग नाजायज सम्बन्ध गाँस्न त तँलाई लाज लागिलिएन।
ल भयो, अब यिनीहरूलाई अब पुरै गाउँ घुमाउनुपर्छ। ल लिएर हिँड।
अब कहाँ जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।